नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 36औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 36औं अङ्क विशेष गरेर दक्षिण एसिया र नेपालको भूराजनीति, त्यसमाथि पनि यो रिजनलाई प्रभाव पार्ने अमेरिकन रणनीतिका बारेमा हामी छलफल गर्नेछौँ र जुन तहमा चाहिँ आज नेपालमा चाहिँ परिवर्तन हुन गइरहेको छ, यो परिवर्तनलाई पनि कम्तीमा पनि नेपालको चाहिँ भूराजनीतिमा प्रभाव पार्ने जुन शक्ति राष्ट्रहरू हुन् ती शक्ति राष्ट्रहरूको भूमिकालाई पनि यसमा चाहिँ राख्ने प्रयत्न गरिनेछ। र आजको यस बहसलाई पहिला सन्दर्भ के बनाउन सकिन्छ त भन्दाखेरि पछिल्लो समय जुन अमेरिकाको विशेष गरेर डोनाल्ड ट्रम्प प्रशासनले, डोनाल्ड ट्रम्पले नै भनौँ, जुन नेसनल सेक्युरिटी स्ट्राटेजी लिएर आएका छन्, त्यो नेसनल सेक्युरिटी स्ट्राटेजीको सबैभन्दा महत्त्वपूर्ण चाहिँ बिन्दु भने नै एसिया पेसिफिक रिजनलाई चाहिँ उनले त्यो आफ्नो चाहिँ रणनीतिक डकुमेन्टमा चाहिँ उल्लेख गरेका छन्। अर्थात् अबको चाहिँ जुन शताब्दी हो, विशेष गरेर 21औं शताब्दी भनेको एसिया पेसिफिक रिजन चाहिँ सबैभन्दा महत्त्वपूर्ण ब्याटल ग्राउन्डको रूपमा, अर्थात् सम्पूर्ण ध्यान जति त्यहाँ नै केन्द्रित गर्ने भनेर, अर्थात् एसिया पेसिफिक रिजन भनिसकेपछि चाहिँ हाम्रो एसिया प्रशान्त क्षेत्रीय चाहिँ जुन भू राजनीति छ त्यो भू राजनीतिलाई नै भूमि छ त्यो भूमिलाई नै केन्द्र बनाएको कारणले गर्दाखेरि अब नेपाल लगायत दक्षिण एसियामा र समग्र एसियामा जुन खालको एउटा चाहिँ द्वन्द्वको स्थितिहरू निर्माण भएको छ, जुन खालको उथलपुथलहरू भइरहेका छन्, त्यो अमेरिकन सुरक्षा रणनीतिको एउटा हिस्साको रूपमा चाहिँ बुझ्नुपर्ने चाहिँ देखिएको छ। र अलिकति नेपालको कुरा गरेर अनि म दक्षिण एसियाको कुरा गर्छु। नेपालमा अहिले चाहिँ जुन राजनीतिक दलहरूको बिचमा चाहिँ कित्ताकाटहरू भइरहेको छ, पुराना भर्सेस नयाँ, त्यसपछि गएर चाहिँ त्यो नयाँमा पनि चाहिँ विभिन्न चाहिँ टुक्राहरूलाई जोडेर त्यसपछि गएर चाहिँ एउटा भोलिका लागि चाहिँ राज्य सत्ता नै एक हिसाबले भनियो भने चाहिँ कब्जामा गर्ने हिसाबले चाहिँ जुन खालको एउटा चाहिँ लहर चल्ने चाहिँ काम नेपालमा भइरहेको छ, यो पक्कै पनि चाहिँ भू राजनीतिक कुरा नै हो भनेर बुझ्नुपर्ने हुन्छ। र अल्टिमेटली जसरी नयाँलाई चाहिँ सिगारेर नयाँलाई चाहिँ अगाडि लिएर आउने चाहिँ काम भइरहेको छ, यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि अबको नेपालको दुईवटा बाटो देखिएको छ। नयाँ मार्फत चाहिँ नेपालले चाहिँ नेपाललाई अमेरिकनहरूले बफर जोनको रूपमा अगाडि लिएर जाने वा नेपालमा पनि जसरी चाहिँ पाकिस्तानमा, बङ्गलादेशमा चाहिँ सैन्य आडमा चाहिँ फेरि चाहिँ गैर राजनीतिक शक्तिहरू मार्फत नै चाहिँ देशलाई अगाडि लिएर जाने भन्ने कुरा चाहिँ दुईवटा मोडल देखिएको छ। त्यो दुईवटा मोडलमा विशेष गरेर पहिलो मोडल नै खास गरी चाहिँ नयाँ राजनीतिक शक्ति लिएर आएर त्यो शक्ति मार्फत चाहिँ नेपाललाई बफर जोनको रूपमा अगाडि लिएर जाने एउटा रणनीति पक्कै पनि देखिएको छ। र त्यसका लागि चाहिँ त्यसको पृष्ठभूमिहरू पनि करिब करिब तयार भइसकेको स्थिति हो। किन भन्दाखेरि संसदबाट नै हामीले जसरी चाहिँ एमसिसीलाई पास गरेर एक हिसाबले भनियो भने अमेरिकनहरूको जुन उपस्थिति हो त्यो उपस्थितिलाई चाहिँ घनीभूत बनाइयो। त्यसले पक्कै पनि चाहिँ दक्षिण एसियाको यो जुन एउटा चाहिँ राजनीतिक हलचल छ त्यो राजनीतिक हलचलको एउटा महत्त्वपूर्ण कारणको रूपमा पनि त्यसलाई हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि दक्षिण एसियामा विशेष गरेर चाहिँ जुन इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी छ, त्यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने बित्तिकै चाहिँ अघि हामीले कुरा गरेको एसिया प्रशान्त क्षेत्र भनेर जुन भनेको छ त्यो एसिया प्रशान्त क्षेत्रलाई चाहिँ ध्यान दिने भनेको, अर्थात् एसिया प्रशान्त क्षेत्रलाई चाहिँ एज अ ब्याटल ग्राउन्ड, युद्धको मैदान बनाउने भनेर भनेको अर्थ के हो त भन्दाखेरि एसियामा उदयमान जुन दुईवटा शक्तिहरू छन् त्यसमा पनि विशेष गरेर चाहिँ महाशक्तिकै रूपमा चाहिँ आर्थिक रूपमा महाशक्ति नै हुन लागेको चीन र त्यसपछि गएर उदयमान चाहिँ आर्थिक शक्तिको रूपमा चौथो आर्थिक शक्तिको रूपमा रहेको भारत, यी दुईवटालाई घेर्नको लागि नेपाल चाहिँ सबैभन्दा उपयुक्त भूमि भएको कारणले गर्दाखेरिको यसको राजनीतिक महत्त्व चाहिँ त्यति नै देखिन्छ। त्यसकारण चाहिँ अमेरिकनहरू नेपाल भूमिलाई चाहिँ कुनै पनि मूल्यमा छोड्न नचाहने भएको कारणले गर्दाखेरि उनीहरू पुराना नयाँ सबैलाई आफ्नो अनुकूलता अनुसार चाहिँ प्रयोग गर्ने क्रममा अहिले नेपालमा पुराना र नयाँको जुन ध्रुवीकरण बनाइएको छ, पक्कै पनि नेपाललाई चाहिँ एउटा अमेरिकनहरूको बफर स्टेटको रूपमा चाहिँ यसलाई बनाउने चाहिँ उनीहरूको चाहिँ त्यो एउटा प्रयत्न स्पष्ट रूपमा देखिएको छ। र जुन एमसीसी हामीले पास गऱ्यौँ, एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग भएको कारणले गर्दाखेरि चाहिँ नेपाललाई बिस्तारै चाहिँ त्यो एउटा सैन्य गठबन्धनतर्फ लिएर जानको लागि पनि कम्तीमा पनि नयाँ आउने शक्तिहरूलाई सुरुमा नै चाहिँ त्यसैमा चाहिँ कार्य गरेर लगाउन सक्ने भएको सम्भावना पनि चाहिँ त्यति नै चाहिँ देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब दक्षिण एसिया, एसिया प्रशान्त क्षेत्र र नेपाल यो अमेरिकन चाहिँ जुन रणनीतिक चाहिँ राष्ट्रिय सुरक्षा रणनीति छ, त्यो रणनीतिको केन्द्रमा परेको छ भनेर भन्यो भने पनि फरक पर्दैन। त्यसको साथसाथै चाहिँ एसियालाई नै हेर्दै गर्ने क्रममा चाहिँ विशेष गरेर मध्य एसियालाई हेर्दाखेरिमा चाहिँ मध्य एसिया भनेको चाहिँ स्रोतका लागि नै हो। विशेष गरेर चाहिँ अमेरिकी चाहिँ जुन ऊर्जा सुरक्षा हो, त्यो ऊर्जा सुरक्षाको लागि चाहिँ मध्य एसियामा चाहिँ जुन खालको चाहिँ स्थिति निर्माण भएको छ, जुन तहमा चाहिँ ग्रेटर इजरायलको चाहिँ कन्सेप्ट साथ चाहिँ अगाडि बढिरहेको चाहिँ स्थिति छ, त्यो एउटा चाहिँ ऊर्जा सुरक्षाको अमेरिकन ऊर्जा सुरक्षाको लागि चाहिँ गरिएको त्यहाँ चाहिँ त्यो स्थिति छ भने त्यहाँको एउटा द्वन्द्व भनेको चाहिँ निरन्तर रूपमा चलिरहेको छ भने त्यहाँनिर विशेष गरेर चाहिँ जुन इस्लामिक वर्ल्ड छ, त्यो इस्लामिक वर्ल्डले चाहिँ त्यसलाई चाहिँ एज ए सिभिलाइजेसनल वारको रूपमा पनि चाहिँ लिइरहेको स्थितिले गर्दाखेरि मध्यपूर्वको स्थिति पनि चाहिँ तनावग्रस्त नै हुने त्यो करिब करिब चाहिँ देखिएको स्थिति छ भने दक्षिण एसियामा अहिले जुन खालको चाहिँ हलचल चिकन नेकमा, त्यसपछि गएर चाहिँ इन्डिया र चाहिँ पाकिस्तानको सम्बन्धमा र इन्डिया र चाहिँ बङ्गलादेशको सम्बन्धमा चाहिँ जुन खालको चाहिँ एउटा तनावपूर्ण चाहिँ स्थिति देखिएको छ, यसले पक्कै पनि दक्षिण एसियाको जुन स्थिरता हो, शान्ति र विकास हो, त्यसमा ठुलो चुनौती लिएर आएको छ भनेर चाहिँ भन्न सकिन्छ। त्यसकारण चाहिँ दक्षिण एसियामा चाहिँ प्रष्ट रूपमा अमेरिकनहरूले चीन र भारतलाई घेर्नको लागि नेपाल मात्रै होइन कि सँगसँगै उसले चाहिँ बङ्गलादेश र चाहिँ पाकिस्तानलाई जुन रूपमा प्रयोग गरेको छ, यसले भारत निकै नै डिफेन्सिभ भइसकेको स्थिति छ र परिस्थिति कहाँसम्म पुगेको छ भन्दाखेरि कि भारतले बङ्गलादेशमाथि आक्रमण गर्नुपर्ने स्थिति आउँदैछ अथवा चाहिँ बङ्गलादेशले चाहिँ भारतमाथिको चाहिँ जुन भूमिलाई दाबी गरेको छ त्यसमा चाहिँ एउटा एक्सन आउने स्थिति छ। र त्यति मात्रै नभएर सबैभन्दा महत्त्वपूर्ण चाहिँ जुन डेमोग्राफिक चाहिँ सिफ्टको स्थिति चाहिँ साउथ एसियामा चाहिँ देखिँदै गइरहेको छ, यसले पक्कै पनि भारत निकै नै ठुलो समस्यामा पर लागेको हो कि भन्ने कुरा चाहिँ सहजै अनुमान गर्न सकिन्छ। जसरी चाहिँ बङ्गलादेशमा त्यहाँको चाहिँ अल्पसङ्ख्यक हिन्दू अनि त्यसपछि बुद्धिस्टहरू, इभन इसाईहरूलाई पनि चाहिँ जुन खालको चाहिँ एउटा आक्रमण गर्ने, सामूहिक रूपमा चाहिँ उनीहरूको चाहिँ नरसंहार गर्ने जस्तो चाहिँ स्थिति जुन निर्माण भइरहेको छ, त्यसले पक्कै पनि चाहिँ त्यहाँका अल्पसङ्ख्यकहरू त्यो भूमि छोडेर चाहिँ भारततर्फ अथवा चाहिँ सुरक्षित चाहिँ स्थानतर्फ चाहिँ जाने परिस्थिति पनि भोलि निर्माण हुँदै गइरहेको र यस सन्दर्भमा भारतले कुनै पनि खालको चाहिँ एक्सन लियो भने त्यसमा चाहिँ एउटा युद्धको स्थिति हुने चाहिँ जुन सम्भावनाहरू चाहिँ बढेर गइरहेको छ। यस्तो अवस्थामा बङ्गलादेशमा रहेका चाहिँ जुन अल्पसङ्ख्यकहरू हुन् उनीहरूको भविष्यमाथि चाहिँ निकै नै ठुलो चुनौती आएको छ र यो चुनौतीको पछाडिको मूल कारण भने नै के हो त भन्दाखेरि यो अमेरिकन रणनीति नै हो भनेर हामीले चाहिँ भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि पछिल्लो समयमा जसरी अमेरिकाले नाइजेरियामाथि चाहिँ एकपछि अर्को गर्दै चाहिँ बमबारीहरू गरेको छ, त्यो बमबारीबाट चाहिँ के स्पष्ट हुन्छ त भनेर भन्दाखेरि त्यहाँका चाहिँ जति पनि बोको हरामदेखि लिएर चाहिँ जुन इस्लामिक एक्सट्रिमिस्ट हो, त्यो इस्लामिक एक्सट्रिमिस्टहरूले चाहिँ जुन खालले चाहिँ त्यहाँको अन्य इस्लामको चाहिँ लिबरल ग्रुप्स र त्यसपछि गएर चाहिँ त्यहाँको इसाईहरूमाथि र त्यसमाथिमा पनि चाहिँ नि जुन किशोरीहरूलाई चाहिँ अपहरण गर्ने तत्पश्चात चाहिँ प्रयोग गर्ने खालको चाहिँ जुन खालको स्थितिहरू त्यहाँनिर निर्माण भएको छ, त्यो स्थितिलाई चाहिँ नियन्त्रण गर्नको लागि नाइजेरियाकै सरकारले पनि चाहिँ त्यहाँमाथि चाहिँ जुन अमेरिकाले चाहिँ बमबारीहरू गर्ने, आक्रमण गर्ने काम गरिरहेको छ, त्यसलाई स्वागत गरेको स्थिति चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अमेरिकनहरू अब स्पष्ट रूपमा के भन्न थालिसकेको छ भनेर भन्दाखेरि संसारभरिका जति पनि इसाईहरू छन् तिनीहरूको चाहिँ संरक्षण गर्ने काम भनेको चाहिँ अमेरिकाको हो, अर्थात् चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ मेरो हो भनेर चाहिँ जुन उनले दाबी गरेका छन्, त्यसबाट स्पष्टै छ कि चाहिँ संसारभर रहेका इसाईहरूलाई चाहिँ अमेरिकनले चाहिँ संरक्षण गर्ने क्रममा चाहिँ नाइजेरियामा त्यो खालको चाहिँ बमबारीहरू भएको हो भनेर चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ। अर्थात् नाइजेरियामा चाहिँ त्यहाँको जनसङ्ख्या झन्डै कति छ, 22-23 करोड कतिको हाराहारीमा छ। त्यो जनसङ्ख्यामा चाहिँ आधा आधी जस्तो चाहिँ इसाई र चाहिँ इस्लामहरू भएको सन्दर्भमा त्यहाँ इस्लामिक एक्सट्रिमिस्टहरूमाथि, त्यहाँका इस्लाम अतिवादीहरूमाथि चाहिँ जुन खालको चाहिँ कारवाही अमेरिकाले चाहिँ गरिरहेको छ, त्यो कारवाहीले पक्कै पनि त्यहाँका इसाईहरूमा चाहिँ एक खालको चाहिँ आशा पैदा गरेको स्थिति चाहिँ देखिन्छ। भनेपछि एउटा कुरा के स्पष्ट भयो भनेर भन्दाखेरि पछिल्लो समयमा अमेरिकाले आफूलाई चाहिँ लिबरल डेमोक्रेटिक भ्यालुजको चाहिँ जुन कन्ट्री भन्थ्यो, अब अमेरिका लिबरल डेमोक्रेटिक भ्यालुजको कन्ट्री भन्दा पनि एउटा चाहिँ क्रिस्चियन चाहिँ स्टेट र क्रिस्चियन चाहिँ नेसनलिजमको चाहिँ स्टेटको रूपमा उसले आफूलाई चाहिँ स्थापित गरेको र एउटा कल्चरल नेसनलिजमको स्टेटको रूपमा उसले आफूलाई स्थापित गरेकोले चाहिँ संसारभरका चाहिँ इसाईहरूलाई प्रोटेक्सन गर्ने काम भनेको चाहिँ अमेरिकाले गर्छ भनेर चाहिँ जुन दृष्टिकोण आएको छ, त्यसबाट पक्कै पनि बङ्गलादेशमा रहेका, पाकिस्तानमा रहेका र अन्यत्र जहाँ चाहिँ इस्लामहरूको बाहुल्यमा चाहिँ अल्पसङ्ख्यक चाहिँ इसाई, त्यसपछि गएर चाहिँ बुद्धिस्टहरू, त्यसपछि हिन्दूहरू, यिनीहरूको चाहिँ संरक्षण कसले गर्ने भन्ने कुरामा चाहिँ पक्कै अब बङ्गलादेश पाकिस्तानमा भएका चाहिँ इसाईहरूलाई त अमेरिकाले संरक्षण गर्ने नै भयो। भनेपछि चाहिँ बङ्गलादेश र पाकिस्तानमा रहेका चाहिँ हिन्दूहरूको कस्टोडियन को हो त, उसको संरक्षक को हो त, यो एउटा ठुलो प्रश्न उठेर आएको चाहिँ स्थिति छ। जसरी चाहिँ आज संसार चाहिँ विभिन्न चाहिँ रिलिजनका नाममा होस्, जातिका नाममा होस्, चाहिँ जुन खालले चाहिँ ध्रुवीकरण गर्ने चाहिँ जुन प्रयत्न भइरहेको छ, त्यो प्रयत्नको पछाडिको एउटा कारण भनेको पनि चाहिँ पक्कै पनि अमेरिकनको चाहिँ जुन नेसनल सेक्युरिटी स्ट्राटेजी छ, त्यो स्ट्राटेजी अन्तर्गतको चाहिँ एउटा चाहिँ कडीको रूपमा पनि त्यसलाई बुझ्नुपर्ने चाहिँ देखिन्छ। त्यो भएकोले चाहिँ जो चाहिँ बङ्गलादेशमा चाहिँ अल्पसङ्ख्यकहरूमाथि गरिएको चाहिँ जुन खालको आक्रमण हो, विशेष गरेर त्यहाँको चाहिँ इस्लामिक अतिवादहरूले गरेको जुन आक्रमण हो, त्यसको बारेमा चाहिँ संसारभरका चाहिँ मानवाधिकार कर्मीदेखि लिएर चाहिँ संयुक्त राष्ट्रसङ्घ, इभन जसले आफूलाई चाहिँ लोकतन्त्रको मसिहा भनेर भनेको छ, उसले समेत चाहिँ बोल्ने प्रयत्न नभएको अवस्थामा चाहिँ वास्तवमै चाहिँ त्यहाँका चाहिँ हिन्दूहरू चाहिँ बडो कष्टकर अवस्थामा चाहिँ जिउनु परेको चाहिँ पक्कै पनि देखिन्छ। जसले गर्दाखेरि चाहिँ भारत र चाहिँ बङ्गलादेशका बिचमा चाहिँ एउटा युद्धको स्थिति चाहिँ जुन निर्माण भइरहेको छ, पक्कै पनि यसले चाहिँ दक्षिण एसियाको भोलिको चाहिँ जुन सम्भावित चाहिँ स्थिरता, शान्ति र विकास हो, त्यो बडो चुनौतीपूर्ण चाहिँ हुँदै गइरहेको पक्कै पनि चाहिँ देखिएको छ। र अर्को चाहिँ अमेरिकन स्ट्राटेजीको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कडी भनेको चाहिँ एसिया पेसिफिक नै हो भनेर चाहिँ उसले जुन घोषणा गरेको छ, जुन कुरा उसले आफ्नो चाहिँ रणनीतिमा उल्लेख गरेको छ, त्यसबाट स्पष्ट छ कि अब साउथ चाइना सी, त्यसपछि गएर इस्ट चाइना सी, इभन ताइवानसम्मको स्थिति पनि तनावग्रस्त हुने र त्यसपछि गएर इन्डो पेसिफिक चाहिँ रिजनका विशेष गरेर चाहिँ दक्षिण एसियामा पनि भारत र चाहिँ पाकिस्तान, भारत र चाहिँ बङ्गलादेश र यही परिस्थिति नेपालमा चाहिँ कन्टिन्यू अगाडि गएको अवस्थामा चाहिँ भारत र नेपाल र नेपाल र चीनको बिचमा पनि एक खालको द्वन्द्वात्मक स्थिति चाहिँ आउने हो कि भन्ने खालको चाहिँ आशंका पक्कै पनि गरिएको छ। र पछिल्लो समय चीनले जुन खालको सङ्केतहरू चाहिँ दिएको छ, त्यो सङ्केतहरू दिँदै जाँदाखेरिमा चाहिँ सम्भव भएसम्म चाहिँ वर्ष दिनमा नभए 2 वर्षसम्म पनि ताइवानलाई उसले आफ्नो नियन्त्रणमा लिनेछ। भनेपछि चाहिँ अमेरिका अब करिब करिब चाहिँ ताइवानमा चाहिँ नियन्त्रणमा चाहिँ चीनले लिइसकेपछि चाहिँ इस्ट चाइना सीबाट चाहिँ उसले हात धुनुपर्ने र त्यसपछि गएर चाहिँ साउथ चाइना सी र नेपालबाट नै चाहिँ उसले चीनलाई चाहिँ काउन्टर गर्नुपर्ने चाहिँ स्थिति भएको अथवा कन्टेनमेन्ट गर्नुपर्ने स्थिति भएकोले चाहिँ नेपालमा पनि चाहिँ विभिन्न खालका चाहिँ उथलपुथल हुने चाहिँ पक्कै पनि सङ्केतहरू आइरहेको यसबाट चाहिँ हामी देख्न सक्छौँ। र विशेष गरेर पछिल्लो समयमा जसरी चाहिँ रसियन राष्ट्रपति भ्लादिमिर पुतिन भारतको भ्रमण गरेर उनी फिर्ता भइसकेपछि जसै चाहिँ राजाको चाहिँ भ्रमण भारतमा भएको छ, त्यो पक्कै पनि पुतिनले नरेन्द्र मोदीलाई चाहिँ नेपाल मामलामा कुरा गरेको हुनुपर्छ र त्यसको परिणामस्वरूप हामीले राजाको भारत भ्रमणलाई, पूर्व राजाको भारत भ्रमणलाई चाहिँ लिनुपर्छ। उनीहरू दुईटाको बिचमा के कुरा भयो भन्ने कुरा बाहिर सार्वजनिक नभए पनि नेपाल मामलामा आज भारतीय संस्थापनले कोर्स करेक्सन गर्न खोजेको हो त भनेर एउटा प्रश्न गर्ने ठाउँ छ। पक्कै पनि त्यसको उत्तर चाहिँ सहज छैन। सहज नहुँदै गर्दाखेरिमा पनि हामीले चाहिँ एउटा अनुमानको भरमा के भन्न सक्छौँ भनेर भन्दाखेरि जसै चाहिँ भारत दुई खम्बे नीतिबाट अर्थात् मल्टिपार्टी डेमोक्रेसी र कन्स्टिट्युसनल मोनार्कीको जुन दुई खम्बे नीति थियो, त्यो दुई खम्बे नीतिबाट 2063 सालमा चाहिँ जब एक खम्बे नीतिमा गयो, तत्पश्चात चाहिँ नेपाल मामलाबाट चाहिँ भारत आजका मितिसम्म पनि निरन्तर रूपमा चाहिँ खुम्चिँदै गइरहेको स्थिति चाहिँ देखिन्छ। र सुरुका दिनहरूमा विशेष गरेर चाहिँ इन्डियामा नेहरू गान्धी को चाहिँ शासन हुँदै गर्दाखेरिमा, उनीहरूकै सिस्टम हुँदै गर्दाखेरिमा बिचमा चाहिँ केही समयको लागि भारतीय जनता पार्टी, त्यसपछि गएर चाहिँ त्यहाँका समाजवादी पार्टीहरू तिनीहरू सत्तामा आए पनि त्यो सिस्टमका कारणले गर्दाखेरि अथवा चाहिँ विशेष गरेर Nehru Gandhi British system western सिस्टमकै कारणले गर्दाखेरि नेपाल नीतिमा चाहिँ खासै भारतीयहरूको चाहिँ जुन नीति थियो त्यो नीति निरन्तर रूपमा चलि नै रहेको थियो। र 1947देखि नै नेपाललाई भारतका आँखाबाट हेर्ने भनेर चाहिँ जुन अमेरिकनको रणनीति थियो, 62-63 पछि विशेष गरेर सन् 2010मा आउँदै गर्दाखेरिमा बराक ओबामाले चाहिँ नीतिमा परिवर्तन गरेको चाहिँ देखिन्छ। तत्कालीन राष्ट्रपति, अमेरिकाका राष्ट्रपति 2008देखि 2016सम्मका चाहिँ राष्ट्रपति बराक ओबामाले अब नेपाल मामलालाई चाहिँ हामी यहाँ भारतीय आँखाबाट होइनौँ कि नेपालकै आँखाबाट हेर्छौँ भनेर चाहिँ सन् 2010मै घोषणा गरेको र 2010 पछि चाहिँ नेपाल मामलामा चाहिँ अमेरिकनहरू प्रत्यक्ष रूपमा चाहिँ आफै चाहिँ सहभागी हुने र भारतलाई निरन्तर रूपमा चाहिँ नेपाल मामलाबाट चाहिँ अलग गर्दै जाने जुन खालको चाहिँ रणनीति अमेरिकनहरूको रह्यो, त्यो कारणले गर्दाखेरि विशेष गरेर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको टु इन पिलर पोलिसीबाट चाहिँ उनीहरू चाहिँ एक खम्बे नीतिमा चाहिँ विशेष गरेर गणतन्त्रमा चाहिँ गइसकेको स्थितिमा चाहिँ भारत डिफेन्सिभ हुँदै हुँदै आज भारत यहाँसम्म पुगिसक्यो कि नेपालमा चाहिँ वास्तवमा उसले कुनै पनि भरपर्दो शक्ति चाहिँ प्राप्त गर्न सकेको छैन। न त परम्परागत शक्ति नै प्राप्त गर्न सकेको छ भने न त उसले चाहिँ राजनीतिक दलहरू नै चाहिँ दलका रूपमा नै चाहिँ ती शक्ति प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि हरेक मामलामा चाहिँ भारत नेपालका मामलाबाट पनि घेरिनी गर्ने चाहिँ परिस्थितिहरू निर्माण भएको छ। त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा हेर्दै गर्दाखेरि चुचे नक्साका कुराहरूदेखि लिएर चाहिँ नाकाबन्दीदेखि लिएर चाहिँ नाकाबन्दीमा चाहिँ नेपालका नेतृत्वले चाहिँ गरेको भारतप्रतिको चाहिँ व्यवहारहरू यी सबै के हुन् भन्दाखेरि चाहिँ भारतलाई डिफेन्सिभ गराउनको लागि नेपाल पनि चाहिँ त्यो रूपमा चाहिँ अगाडि आइसकेको स्थिति पक्कै पनि अमेरिकनहरूको ब्याकिङ छ भन्ने कुराहरूमा चाहिँ दुई मत रहेन। त्यस कारण चाहिँ अमेरिकनहरूको चाहिँ जुन नेपाल नीति छ त्यो नेपाल नीति भनेको एसिया पेसिफिकको जुन मेजर ब्याटल ग्राउन्डको रूपमा उसले लिएको छ त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि नेपाल चाहिँ एउटा सबैभन्दा एसियाको चाहिँ भरपर्दो अर्थात् चाहिँ एसियाको ककपिटको रूपमा चाहिँ अमेरिकनहरूले लिएको कारणले गर्दाखेरि नेपालको चाहिँ जुन भू राजनीति छ त्यो भू राजनीति अझ थप गिजो लिएर जाने स्थिति पक्कै पनि देखिन्छ। किन भनेर भन्दै गर्दाखेरिमा चाहिँ जेसुकै भने यी दुईवटा चाहिँ भीमकाय देशको बिचमा विशेष गरेर उत्तरी चीन चाहिँ आज सुपर पावर भइसकेको चाहिँ स्थिति छ अथवा 2026 27बाट चाहिँ ऊ सुपर पावर हुँदैछ भने कम्तीमा पनि इन्डिया पनि तेस्रो शक्तिसम्म चाहिँ हुने परिस्थितिमा यी दुईवटा राष्ट्रको बिचमा रहेको नेपालमा जुन अमेरिकी रणनीति कार्यान्वयन गर्ने क्रममा चाहिँ उत्तरी छिमेकी र दक्षिणी छिमेकीसँग चाहिँ टक्राउने स्थिति चाहिँ नेपालको आउने करिब चाहिँ त्यो स्पष्ट नै देखिन्छ। किन भन्दाखेरि चाहिँ उत्तरी छिमेकीलाई विशेष गरेर चाहिँ टिबेट फ्री गर्ने मामलामा जुन खालको चाहिँ नेपालमा अब गतिविधिहरू चाहिँ भइरहने र त्यो गतिविधिहरूले चाहिँ निकै राम्रोसँग प्रभावित पार्ने भएको कारणले गर्दाखेरि चाहिँ चीनसँगका चाहिँ हाम्रा सम्बन्धहरू पनि सहजतातर्फ असहजतातर्फ जाने हो कि भन्ने त्यसले एउटा आशंका उब्जाएको छ भने भारतसँगको चाहिँ जुन हाम्रो ऐतिहासिक सम्बन्धहरू हुन् ती ऐतिहासिक सम्बन्धहरू पनि क्रमिक रूपमा चाहिँ खुम्चिँदै जाने हो कि भन्ने स्थिति पनि चाहिँ पक्कै पनि निर्माण भएको चाहिँ देखिन्छ। र त्यति मात्रै नभएर पछिल्लो समय अमेरिका र भारतका बीचमा चाहिँ नरेन्द्र मोदीलाई लिएर विशेष गरेर चाहिँ वैचारिक हिसाबले त त्यति धेरै चाहिँ असहमति होइन, जसरी चाहिँ भारतलाई चाहिँ डोनाल्ड ट्रम्पले चलाउन खोजे त्यो चलाउन खोज्दै गर्दाखेरिमा चाहिँ त्यहाँ आजको भारतीय संस्थापन अर्थात् नरेन्द्र मोदीले चाहिँ त्यो अनुसार नचल्दै गर्दाखेरिमा चाहिँ नरेन्द्र मोदी र चाहिँ अमेरिकाको बिचको चाहिँ जुन सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ केही चिसोपना आएको छ, जसको कारणले गर्दाखेरि झन्डै झन्डै 100% ट्यारिफसम्मको चाहिँ स्थिति चाहिँ भारतले बेहोर्नु परिरहेको चाहिँ देखिन्छ। भनेपछि चाहिँ आज भारत र अमेरिकाको चाहिँ ठिकठाकको र चाहिँ राम्रो सम्बन्ध नहुँदै गर्दाखेरिमा चाहिँ त्यसैको परिणामस्वरूप चाहिँ पाकिस्तानसँगको चाहिँ भारतको टेन्सन, बङ्गलादेशसँगको भारतको टेन्सनलाई चाहिँ अमेरिकन रणनीति अथवा चाहिँ एसिया प्यासिफिकको चाहिँ जुन रणनीति हो त्यो रणनीतिको रूपमा चाहिँ लिनु पर्दछ र त्यो रणनीतिको रूपमा चाहिँ बुझ्नुपर्ने चाहिँ स्थिति हुन्छ। र अल्टिमेटली अमेरिकाले चाहिँ चाहेको के हो त भनेर भन्दाखेरि चाहिँ एसिया पेसिफिक रिजनमा भारत र चीनलाई लडाउनै खोजेको हो, तर रुसको कारणले गर्दाखेरि भारत र चीन आफ्ना चाहिँ जुन टेन्सन्सहरू छन् त्यो टेन्सन्सहरूलाई शिथिलीकरण गर्दै एक हिसाबले चाहिँ भन्ने हो भने संवाद र सहकार्यको स्थितिमा चाहिँ पुग्दै गर्दाखेरिमा अमेरिका झन् भारतप्रति चाहिँ आक्रामक भएर बङ्गलादेश र पाकिस्तानमा चाहिँ जुन खालको स्थिति निर्माण गरिएको छ विशेष गरेर चाहिँ भारतका विरुद्धमा, त्यो स्थिति भनेको चाहिँ एसिया पेसिफिकको जुन ब्याटल ग्राउन्डको उसको रणनीति थियो त्यो रणनीतिलाई कार्यान्वयन गर्नको लागि हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ भारत र पाकिस्तानको बिचमा त 1971मा पनि चाहिँ युद्ध भएको हो र त्यो युद्धमा चाहिँ झन्डै 93,000 बराबरको चाहिँ सैनिकहरू पाकिस्तानी सैनिकहरूले चाहिँ भारतमा चाहिँ सरेन्डर गरेको चाहिँ स्थितिमा त्यो परिस्थितिलाई पनि पाकिस्तानले नबिर्सेको र 1947देखि नै चाहिँ आजसम्म पनि चाहिँ भारत र पाकिस्तान एउटा छिमेकी राष्ट्रभन्दा पनि चाहिँ शत्रु राष्ट्रको रूपमा चाहिँ एक आपसमा चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ सम्बन्ध हो त्यो सम्बन्धका कारणले गर्दाखेरि दक्षिण एसिया चाहिँ वास्तवमा चाहिँ आज कहीँ न कतै चाहिँ आगोको भुङ्ग्रैतिर त जान खोजेको होइन भन्ने खालको चाहिँ देखिएको छ। नि शेख हसिना भइन्जेल भारत र बङ्गलादेशको बिचको चाहिँ जुन एउटा चाहिँ राम्रो सम्बन्ध हो त्यहाँ शेख हसिनालाई चाहिँ विद्यार्थी आन्दोलन मार्फत चाहिँ हटाएर जसरी चाहिँ अमेरिकन चाहिँ पपेटको रूपमा चाहिँ युनिस खानलाई लिएर आएर त्यहाँको सरकार प्रमुख बनाइयो, त्यो सरकार प्रमुख बनाइसकेपछि भारतसँगको सम्बन्ध चाहिँ अत्यन्त जटिल भएर गएको परिस्थिति छ र यो पनि चाहिँ एसिया पेसिफिक रणनीति अन्तर्गतकै यो एउटा घटनाक्रमको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। त्यसकारण आजसम्म चाहिँ अमेरिकन जुन रणनीति हो आंशिक रूपमा भए पनि सफल भएर जाँदै गर्दाखेरिमा त्यसले नेपालको चाहिँ जुन भविष्य हो, दक्षिण एसियाको जुन भविष्य हो र समग्र एसियाकै जुन भविष्य हो त्यो भविष्यमाथि चाहिँ कहीँ न कतै चाहिँ प्रश्न उठाइरहेको स्थिति पक्कै पनि देखिन्छ। र यसबाट चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि भारत र अमेरिकाको बिचको चाहिँ सम्बन्धमा चिसोपन आउँदै गर्दाखेरिमा इन्डो पेसिफिक रणनीति पनि चाहिँ कहीँ न कतै त्यसलाई चाहिँ नकारात्मक रूपमा असर परिरहेको, जुन क्वाड्रिलेटरल विशेष गरेर अमेरिका, इन्डिया, अस्ट्रेलिया र जापानको बिचमा चाहिँ जुन एउटा चाहिँ बृहत सैन्य गठबन्धन हो त्यो सैन्य गठबन्धनमा पनि चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ निर्माण भइरहेको र यस्तो परिस्थितिमा चाहिँ शक्ति राष्ट्रले विशेष गरेर चाहिँ आजको चाहिँ जुन एम्पायर हो त्यो एम्पायरले चाहिँ दक्षिण एसियालाई चाहिँ बडो निगरानीमा राखिदिँदै गर्दाखेरिमा चाहिँ आज चिकन नेकमा चाहिँ एक हिसाबले चाहिँ युद्धको स्थिति चाहिँ निर्माण भएको छ। पाकिस्तान र इन्डियाका बिचमा चाहिँ झन्डै 72 घन्टा त यसभन्दा अगाडि पनि चाहिँ युद्ध भइसकेको स्थिति र फेरि पनि युद्ध हुने चाहिँ स्थितिमा चाहिँ पुगिरहेको र नेपाल र चाहिँ जुन हाम्रो छिमेकीहरूसँगको सम्बन्ध हो त्यो छिमेकीहरूको सम्बन्धमा पनि कहीँ न कतै चाहिँ यो गैर राजनीतिक सरकार आउँदै गर्दाखेरिमा त्यो गैर राजनीतिक सरकारको चाहिँ जुन प्राथमिकता हो विदेश नीतिमा, कूटनीतिमा त्यो प्राथमिकता नदेखिँदै गर्दाखेरिमा कहीँ कतै चाहिँ हामी छिमेकीहरूबाट चाहिँ आइसोलेसन भएर हामी चाहिँ आकाश माथिको चाहिँ जुन मित्र राष्ट्र हो उसैकोमा मात्रै भर पर्दै गर्दाखेरिमा चाहिँ हाम्रो एक्जिस्टेन्समा पनि कहीँ न कतै चाहिँ प्रश्न आउने हो कि त्यो चाहिँ निकै नै चाहिँ महत्त्वपूर्ण चाहिँ देखिएको छ। भने अब यसै सन्दर्भमा चाहिँ ग्लोबल साउथले के गरिरहेको छ त, त्यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ प्रश्न छ। किन भन्दाखेरि अमेरिकन पावर पनि करिब करिब चाहिँ ऊ घट्दै गइरहेको स्थिति छ। ऊ के छ भन्दाखेरि चाहिँ अहिले जे साउथ एसिया र चाहिँ एसिया पेसिफिक रिजन र चाहिँ नेपालमा उसले के जे गरिरहेको छ यो उसको चाहिँ अन्तिम लडाइँ हो। यो लडाइँमा ऊ यदि विफल भयो भने एसियाबाट नै चाहिँ ऊ हात धोएर फर्किनुपर्ने स्थिति छ। त्यस कारण चाहिँ अमेरिकनहरूलाई एसियाबाट नै विशेष गरेर दक्षिण एसियाबाट र छिमेकी हाम्रा चीन र भारतकोबाट चाहिँ अलग गराउनको लागि अर्थात् उनीहरूलाई चाहिँ असर नपुर्याउने खालको चाहिँ स्थिति निर्माण गर्नको लागि ग्लोबल साउथले के गरिरहेको छ त्यो पनि महत्त्वपूर्ण कुरा नै हुन्छ। त्यसमा ग्लोबल साउथको चाहिँ सबैभन्दा ठुलो सङ्गठन भनेको चाहिँ ब्रिक्स नै हो। पहिला 5वटा राष्ट्रहरू र त्यसपछि गएर त्यसमा थपिँदै 11, त्यसपछि गएर अहिले झन्डै झन्डै 34-36 राष्ट्रको चाहिँ सदस्यता त्यसको सङ्ख्या बढ्दै गइरहेको छ र त्यो निरन्तर रूपमा चाहिँ बढ्दै जाने क्रममा छ। र यसको चाहिँ इनिसिएसन लिने विशेष गरेर रसिया, चीन, भारत अनि त्यसपछि गएर चाहिँ ल्याटिन अमेरिका को ब्राजिल, त्यसपछि गएर साउथ अफ्रिका, जुन यो राष्ट्रहरूले को पहलमा चाहिँ ब्रिक्स गठन भएर चाहिँ यहाँसम्म आउँदै गर्दाखेरिमा चाहिँ ब्रिक्सले पक्कै पनि जुन भ्यालु सिस्टम हो, विशेष गरेर चाहिँ अमेरिकन र चाहिँ वेस्टर्न चाहिँ जुन भ्यालु सिस्टम हो, पहिलो त्यो भ्यालु सिस्टममाथि नै चाहिँ उसले प्रहार गरेको छ। अर्थात् जुन कोलोनियल चाहिँ नलेज सिस्टम हो, त्यो कोलोनियल नलेज सिस्टमबाट बाहिर आउनुपर्छ भनेर जुन खालको चाहिँ ग्लोबल साउथले चाहिँ इनिसिएसन्सहरू गरिरहेको र उनीहरूले आफ्नो देशमा पनि त्यही खालको चाहिँ परिस्थितिहरू निर्माण गर्दै गएको र आफ्नो संस्कृति मार्फत नै चाहिँ त्यो देशलाई चाहिँ बलियो बनाएर अगाडि लिएर जान सकिन्छ भन्ने खालको जुन मूल्य पद्धति अनुसार उनीहरू अगाडि बढिरहेका छन्, त्यो एउटा चाहिँ पक्कै पनि चाहिँ वेस्टर्न चाहिँ जुन भ्यालु सिस्टम छ, जुन कोलोनियल भ्यालु सिस्टम छ, जुन कोलोनियल एजुकेसन सिस्टम छ, त्यसमा एउटा प्रहार गरेको पक्कै पनि देखिन्छ। भनेपछि त्यसको साथसाथै चाहिँ जुन खालको उत्साहका साथ विभिन्न विश्वभरिका राष्ट्रहरू ब्रिक्समा चाहिँ जोडिन चाहिरहेका छन्, त्यसले पक्कै पनि वैकल्पिक विश्व व्यवस्थाको एउटा रूपरेखा चाहिँ खडा गरिसकेको स्थिति छ भने उनले चाहिँ ब्रिक्स राष्ट्रहरूको बिचको चाहिँ जुन व्यापार छ त्यो व्यापारमा चाहिँ लोकल करेन्सीमै चाहिँ कारोबार गर्ने भनेर चाहिँ जुन डिडलराइजेसन्सको चाहिँ प्रोसेस हो, त्यो डिडलराइजेसन्सको प्रोसेसलाई चाहिँ उसले चाहिँ सँगसँगै लिएर गइरहेको स्थिति पनि छ। जसको कारणले गर्दाखेरि चाहिँ अमेरिकाले चाहिँ जुन डलरलाई चाहिँ वेपनाइज गरेर चाहिँ थर्ड वर्ल्ड कन्ट्रिजहरूमा जुन खालको चाहिँ शोषण गर्ने काम उसले गरिरहेको थियो, त्यो शोषण गर्ने काम गर्न नपाउँदै गर्दाखेरिमा अमेरिकनहरूको अर्थतन्त्र पनि कमजोर हुँदै गइरहेको र अहिले ट्रिलियन्स अफ डलर झन्डै झन्डै 37 ट्रिलियन डलर चाहिँ ऊ डेप्टमा गएको अर्थात् ऋणमा चाहिँ डुबेको चाहिँ अमेरिकाले भोलि आफ्नो अर्थतन्त्रलाई उकास्नको लागि उसले जुन खालको संसारभर एक खालको चाहिँ अस्थिरताको वातावरण निर्माण गरिरहेको छ, त्यो अस्थिरताको वातावरणलाई चाहिँ रोक्नको लागि ब्रिक्सले पनि आफ्ना किसिमका गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। भने अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ फोरमको रूपमा चाहिँ एससीओ फोरम हो, त्यो जुन एससीओ समिट हो, त्यो एससीओ समिटले पनि जसरी चाहिँ ग्लोबल सेक्युरिटी इन्डेक्स हैन इनिसिएटिभ्स त्यसपछि गएर चाहिँ लिएर आयो, त्यसले पनि कम्तीमा पनि ग्लोबल साउथको चाहिँ जुन सेक्युरिटी म्याटर हो त्यो एउटा चाहिँ कमन एजेन्डाको रूपमा चाहिँ जसरी चाहिँ बेजिङमा चाहिँ त्यसलाई चाहिँ घोषणा गरेर अगाडि बढियो, त्यसमा पनि विशेष गरेर चाहिँ रुस, चीन, भारत, साउथ अफ्रिका सबै एक ठाउँमा बसेर चाहिँ जुन जीएसआईलाई चाहिँ अगाडि लिएर गए ग्लोबल सेक्युरिटी इन्डेक्सलाई, यसले पनि कहीँ न कतै चाहिँ अमेरिकनहरूको चाहिँ जुन एक तर्फ वर्चस्व हो, त्यो वर्चस्वलाई न्यूनीकरण गर्ने कार्यहरू चाहिँ गर्दै गइरहेको छ र त्यसको परिणामस्वरूप चाहिँ विशेष गरेर चाहिँ चीन र भारतलाई नै घेर्नको लागि चाहिँ एसियो सम्मेलन पश्चात चाहिँ र त्यहाँ तत्कालीन हाम्रा प्रधानमन्त्री पनि गएको र उनी फर्केको हप्ता 10 दिनमै करिब करिब नेपालबाट चाहिँ उनी प्रधानमन्त्रीबाट विस्थापित हुनु परेको, त्यो पनि सडक आन्दोलनले नै विस्थापित गरेको चाहिँ जुन स्थिति हो, त्यो पक्कै पनि चाहिँ एसियो सम्मेलनमा चाहिँ नेपालले भाग लिएको र नेपालले चाहिँ जुन खालको चाहिँ आफ्नो चाहिँ प्रस्तुति गर्यो त्यहाँको चाहिँ एसियो चाहिँ सम्मेलनमा आएका चाहिँ राष्ट्राध्यक्षहरूसँग चाहिँ अमेरिकनहरू निकै नै चनाखोको साथ हेरिरहेको र नेपाललाई चाहिँ यो जुन पुरानो दुईवटा राजनीतिक दलहरूबाट मुक्त गरेर चाहिँ नयाँ राजनीतिक दलतर्फको चाहिँ जुन अग्रसरता चाहिँ देखाएको छ, त्यो पक्कै पनि चाहिँ अमेरिकनहरूको ब्याकिङमा भइरहेको छ भनेर हामी त्यो आधारमा पनि चाहिँ भन्न सक्ने स्थिति छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा आज नेपाल चाहिँ दोबाटोमा छ। नेपाल अब यही पुरानो कन्स्टिट्युसन चाहिँ बोकेर अगाडि जान सक्छ सक्दैन र यसबाट चाहिँ नेपालीहरूको भविष्य हुन्छ हुँदैन, यो राष्ट्रको भविष्य हुन्छ हुँदैन भनेर भन्दा यो पार्सियल संविधान छ, यसले आधुनिकता मात्रै बोल्छ। नेपालको चाहिँ आफ्नो चाहिँ जुन मूल मर्म हो, मूल चाहिँ जुन चाहिँ आत्मा हो, त्यो आत्मा भनेको चाहिँ सनातन धर्म, संस्कृति, परम्परा, रहनसहन र नेपालको चाहिँ जुन विविधता हो त्यो विविधतालाई बोक्न सक्छ कि सक्दैन भनेर भन्दाखेरि चाहिँ पक्कै पनि त्यो विविधतालाई चाहिँ बोक्न सक्ने सामर्थ्य यो संविधानमा नभएकोले चाहिँ भोलि नयाँ आउनेले यही संविधान मार्फत नै र यही संविधानले चाहिँ निर्माण गरेका चाहिँ ढाँचा र संरचनाहरूबाट नेपाललाई अगाडि लिएर जान्छु भनेर चाहिँ जुन आइरहेको छ, वास्तवमा चाहिँ त्यो पनि दीर्घकालीन हुन नसक्ने पक्कै पनि देखिन्छ। किनभने नेपालको संवैधानिक इतिहासलाई हामीले हेऱ्यौँ भने प्रत्येक 10-10 वर्षमा चाहिँ संविधानमाथि चाहिँ प्रश्नहरू आइरहेको र यो संविधानले पनि 10 वर्ष पुरा गरिसकेको सम्बन्धमा यसमा पनि व्यापक सुधारको चाहिँ स्थिति थियो। त्यो सुधार गर्नुभन्दा पनि चाहिँ नयाँलाई लिएर आएर त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरिमा नेपालको चाहिँ समस्या समाधान हुन्छन् भन्ने कुराहरूमा यसले प्रश्न चाहिँ पक्कै पनि उठाएको छ। त्यसले गर्दाखेरि यो संवैधानिक प्रक्रियाबाट अगाडि जाँदै गर्दाखेरिमै हामी जुन गन्तव्यमा पुग्नुपर्ने हो त्यो गन्तव्यमा पुग्न सकिँदैन भन्ने कुरा चाहिँ करिब करिब स्पष्ट नै छ। भने अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ जसरी चाहिँ अमेरिकनहरूले हात हालिसकेपछि राजनीतिबाट चाहिँ आज गैर राजनीतिले चाहिँ राजनीतिक राज्य सत्ता सञ्चालन गरिरहेको चाहिँ जुन सन्दर्भ छ, यो सन्दर्भबाट पुनः फेरि राजनीतिमा चाहिँ राज्य सत्ता फर्किन्छ कि फर्किँदैन, अर्थात् राजनीतिले नै राज्य सत्ता सञ्चालन गर्ने परिस्थिति निर्माण हुन्छ कि हुँदैन, अर्थात् चाहिँ राजनीतिले चाहिँ देखाउनको लागि राजनीति र त्यसपछि गएर चाहिँ विशेष गरेर पाकिस्तानको मोडेलबाट, बङ्गलादेशको मोडेलबाट सैनिक आडमा चाहिँ राज्य सत्ता सञ्चालन गर्ने चाहिँ परिस्थिति निर्माण हुन्छ, यो पनि एउटा बडो महत्त्वपूर्ण चाहिँ प्रश्न छ। त्यसले गर्दाखेरि नेपालले अर्को त्यो कोर्स लिन सक्ने सम्भावना पनि त्यति नै देखिन्छ। भने अर्को छिमेकीहरू, त्यसमा पनि विशेष गरेर जुन रुसको नेपालप्रतिको चाहिँ चासो बढ्दै गइरहेको र नेपाललाई उसले बडो महत्त्वका साथ हेर्दै गर्दाखेरिमा रुस, चीन र भारतको चाहिँ एउटा संयुक्त पहलमा नेपालको आफ्नो परम्परागत शक्ति र चाहिँ आधुनिक शक्तिहरू बीचको एक खालको चाहिँ समन्वयबाट चाहिँ नेपाललाई चाहिँ ठिक ढङ्गबाट अगाडि लिएर जाने परिस्थिति निर्माण हुन्छ कि हुँदैन, त्यो अर्को पनि बाटो भएको कारणले गर्दाखेरि वास्तवमा चाहिँ आज नेपाल चाहिँ चौबाटोमा चाहिँ उभिएको छ। यसले कतातिर चाहिँ दिशा तय गर्छ, त्यो दिशा तय गर्ने कुरामा चाहिँ मूल रूपमा चाहिँ यो देशमा प्रभाव पार्ने चाहिँ पूर्व कोलोनियलहरू अर्थात् चाहिँ पूर्व गुलामहरू, गुलाम चाहिँ देशहरू, त्यसमा पनि भारत र अमेरिका जो ब्रिटिसकै गुलाम हुन् यिनीहरू, त्यो गुलामहरूको चाहिँ नेपालको प्रभाव र त्यसपछि गएर चाहिँ उत्तरी छिमेकी चीनको चाहिँ जुन एउटा प्रभाव हो, यो तिनवटाको चाहिँ प्रभावबाट नेपाल चाहिँ मुक्त भएर चाहिँ एउटा स्वतन्त्र स्वाभिमान र चाहिँ वास्तवमा चाहिँ सभ्यताको चाहिँ जुन शिर हो त्यसलाई कायम राखेर चाहिँ अगाडि बढ्न सक्छ कि सक्दैन, यो बहुत महत्त्वपूर्ण प्रश्न छ। त्यस कारण चाहिँ नेपाली नागरिकले आज बुझ्नै पर्ने कुरा के हो भन्दाखेरि पहिला हामी को हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ।
आजको चाहिँ एज भनेको चाहिँ साँच्चै भन्दाखेरि चाहिँ वैश्य युग भनिए तापनि, अर्थात् चाहिँ पैसाको युग भनिए तापनि, पैसाको युग भन्दा पनि सूचनाको युग हो। त्यसमा चाहिँ आजको चाहिँ क्यापिटलिजम भनेको चाहिँ फाइनेन्सियल क्यापिटलिजम भन्दा पनि चाहिँ डेटा क्यापिटलिजम हो। त्यसमा चाहिँ आज हामीलाई चाहिँ के बनाइएको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो मनोविज्ञान के हो हामीलाई थाहा छैन, तर हाम्रो मनोविज्ञान चाहिँ हाम्रो सामाजिक सञ्जालमा पोखिएको छ र त्यो सामाजिक सञ्जालको बिग डेटालाई चाहिँ हामीलाई जसले चाहिँ प्रयोग गरिरहेको छ, जसले परिचालन गरिरहेको छ, उसलाई मात्रै थाहा छ, हामीलाई केही पनि थाहा छैन। अर्थात् हामी प्रयोग भइरहेको कुरा हामीलाई थाहा छैन, तर प्रयोग गर्नेलाई चाहिँ मैले यसलाई प्रयोग गरिरहेको छु भन्ने कुरा चाहिँ थाहा छ। भनेपछि आजको यो चाहिँ जुन बिग डेटा एनालिसिस गरेर चाहिँ जसरी चाहिँ स्ट्राटेजी बनाएर चाहिँ हामी जस्तो साना राष्ट्रहरूमा शक्ति राष्ट्रहरूले जुन गेमहरू गरिरहेका छन्, वास्तवमा चाहिँ यो गेमबाट चाहिँ अब हामी सुरक्षित रूपमा चाहिँ अवतरण गर्नुपर्ने स्थिति पक्कै पनि छ। त्यसकारण हरेक कोही नेपालीले आज इमोसन भन्दा पनि चाहिँ विवेकमा चाहिँ हामीले निर्णय गर्नुपर्ने स्थिति छ। हामीले हाम्रो विवेकसम्मत निर्णय लिएर र हामीले हाम्रो आफ्नो चाहिँ जुन हजारौँ हजार वर्ष पहिलादेखिको चाहिँ जुन हाम्रो आफ्नो धर्म, संस्कृति, रहनसहन र जुन पहिचान हो, त्यो पहिचानलाई पुनर्जीवित गर्नको लागि र चाहिँ पुनर्प्राप्ति गर्नको लागि एकपटक चाहिँ हामीले यो वाद प्रतिवाद भन्दा पनि माथि उठेर एकपटक नेपाल राष्ट्रको लागि चाहिँ सोच्नुपर्ने स्थिति आएको छ। त्यसकारण चाहिँ सबै जागृत हुनुपर्ने चाहिँ स्थिति छ। यति भन्दै वयम राष्ट्र जागृयताम, हामी सबैको जागरण नै यो राष्ट्रको प्राण हो। त्यसकारण हर कोही हामी सचेत भएर चाहिँ अगाडि बढ्नुको विकल्प छैन। हामीलाई प्रयोग गर्नेहरूलाई हामीले जवाफ दिनुपर्नेछ। त्यसकारण चाहिँ अबको हाम्रो ज्ञान प्रणाली भनेको चाहिँ डिकोलोनाइजेसन नै हो। डिकोलोनाइजेसनको ज्ञान प्रणाली मार्फत नै हामीले हाम्रो आफ्नो मौलिक ज्ञान प्रणालीबाट नेपाललाई निर्माण गर्न सकिन्छ। त्यसका लागि हामीसँग प्रशस्त मात्रामा चाहिँ दस्तावेजहरू छन्। ती दस्तावेजहरूबाट नै चाहिँ नेपालले चाहिँ कस्तो खालको राजनीति गर्ने, कस्तो खालको कूटनीति गर्ने, कस्तो खालको विदेश नीति हुनुपर्ने, कस्तो खालको चाहिँ आन्तरिक सुरक्षा नीति हुनुपर्ने, कस्तो खालको राष्ट्रिय सुरक्षा नीति हुनुपर्ने भन्ने कुरा सम्पूर्ण चाहिँ हामीसँग चाहिँ डकुमेन्टेड कुराहरू छन्। ती डकुमेन्टेड कुराहरू, हाम्रो आफ्नो मौलिक कुराहरू, त्यसमाथि पनि चाहिँ राष्ट्रिय एकीकरणका चाहिँ जुन चाहिँ हामीसँग चाहिँ दस्तावेजहरू छन्, त्यसबाट नै चाहिँ नेपाललाई चाहिँ अगाडि लिएर जानुपर्ने छ। र आजको चाहिँ नेपालीहरूको लडाइँ भनेको चाहिँ राष्ट्रिय एकीकरणका पक्षधर र राष्ट्रिय एकीकरणका चाहिँ विपक्षमा रहेकाहरू, यी दुईटाको बिचको लडाइँ भएकोले चाहिँ यो लडाइँलाई चाहिँ वास्तवमा चाहिँ राष्ट्रिय एकीकरणका पक्षधरहरूले चाहिँ नेपाल राष्ट्रको चाहिँ जुन 4000 वर्षको चाहिँ लिखित इतिहास छ, त्यो इतिहासलाई कायम गरेर अगाडि जानुको कुनै विकल्प छैन। त्यसकारण चाहिँ जुन जर्ज सोरोसहरूदेखि लिएर चाहिँ वेस्टर्न भ्यालु सिस्टममा ग्लोबलाइजेसन्स भन्छन्, राष्ट्रको चाहिँ कुनै मूल्य नै हुँदैन, राष्ट्र भन्ने नै चाहिँदैन, यो त अन्तर्राष्ट्रिय चाहिँ ग्लोबलाइज चाहिँ भिलेज हो भनेर जुन कुराहरू भनिरहेका छन्, त्यस्ता भ्रममा चाहिँ हामी पर्नु जरुरी छैन। राष्ट्र पहिचान हो, त्यसकारण त्यो राष्ट्र हरेक चाहिँलाई चाहिएको हुन्छ। त्यसमाथि पनि विश्वभर रहेका करिब 1.25 अर्ब हिन्दूहरूको एकमात्र पहिचानको राष्ट्र भनेको चाहिँ नेपाल हो, त्यो सभ्यताको शिर हो। त्यसकारण चाहिँ नेपालको चाहिँ सनातन वैदिक राष्ट्र चाहिँ जुन बन्दाखेरिको चाहिँ जुन गौरव हो, त्यो गौरव प्राप्ति गर्नको लागि वास्तवमा आज हामी चाहिँ यी साना मसिना रिलिजनका चाहिँ फन्डाहरूमा चाहिँ अल्झेर बस्नुभन्दा पनि हामीले चाहिँ सनातन सर्वोपरि जहाँ समन्वय हुन्छ, जहाँ सबै अट्न सक्छ, त्यो खालको एउटा व्यवस्थासहित अगाडि जानुको विकल्प छैन। र आम नेपालीहरू चाहिँ पक्कै पनि सचेत भएर आफ्नो आवेगभन्दा विवेकमा विश्वास गरेर अगाडि बढ्यौँ भने पक्कै पनि यो राष्ट्रको चाहिँ भविष्य अत्यन्त उज्जवल छ। र जति पनि परचक्रीहरू छन् ती परचक्रीहरूलाई चाहिँ हामीले एक एक गर्दै चाहिँ परास्त गरेर चाहिँ नेपाललाई चाहिँ एउटा स्वाभिमानी र चाहिँ एउटा उच्च स्थानमा चाहिँ र नेपालको चाहिँ सुदूर भविष्यलाई अगाडि लिएर जानको लागि वास्तवमा हामी नेपालीहरू सक्षम छौँ भन्ने कुरा अबको यो जुन जटिल परिस्थिति छ, यो जुन सङ्कटको घडी छ, यो सङ्कटको घडीमा हामी आफैले आफैलाई प्रमाणित गर्नुपर्नेछ र यो प्रमाणित गर्नको लागि नेपालीहरू सक्षम छन् भनेर विश्वमा चाहिँ हामीले देखाउनु पर्नेछ। आजलाई चाहिँ यति भन्दै अर्को अङ्कमा चाहिँ पुनः यस्तै समसामयिक र चाहिँ विषयलाई लिएर चाहिँ प्रस्तुत हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। नमस्कार।